भारतीय पत्रिका इन्डियन एक्सप्रेसमा भारतीय उद्योग व्यवसायीको संस्था कन्फेडरेशन अफ इन्डियन इन्डस्ट्रीजले एक पृष्ठ लामो स्वागत सामग्री छापेको छ। यसले भारतीय व्यापारीले प्रधानमन्त्री दाहालको भ्रमणलाई प्राथमिकता दिएको देखाएको छ। त्यस्तै हिन्दुस्तान टाइम्सले पनि नेपालका प्रधानमन्त्रीको भारत भ्रमणलाई महत्व दिँदै यसले विश्वास बढाउन चाहेको दाहालको भनाईलाई उल्लेख गर्दै पहिलो पृष्ठमा खबर प्रकाशित गरेको छ। हिन्दुस्तान टाइम्सले नै भ्रमणलाई महत्व दिँदै गो the extra mile शीर्षकमा सम्पादकीय नै छापेको छ। सम्पादकीयमा केपी ओलीको समयमा बिग्रेको नेपाल भारत सम्बन्ध सुधार्न भ्रमण सफल हुने उल्लेख गरिएको छ। एक्सप्रेस न्यूज सर्भिसले नेपालको संविधानमा असन्तुष्ट मधेसी र थारूलाई समेत सहमतिमा लिनुपर्ने विषय दाहालको भारत भ्रमणसँग जोडेर प्रकाशित गरेको छ। द हिन्दूले भारतले पुष्पकमल दाहालका लागि रातो कार्पेट बिछ्याएको विषयलाई उल्लेख गरेको छ। दैनिक जागरणले नेपाल सरकारको प्राथमिकता भारतले जान्न चाहेको शीर्षकमा खबर प्रकाशित गरेको छ। खबरमा उसले नेपालको स्थिरता र भूकम्पपछिको पुनर्निर्माणमा सहयोग गरेको भन्दै थप सहयोगका साथै नेपालको प्राथमिकता भारतले बुझ्न खोजेको उल्लेख गरेको छ। उसले बिहारका मुख्यमन्त्री नीतिश कुमारले बिहारमा बाढ़ीको समस्या उठाएको विषय पनि प्रकाशित गरेको छ। टाइम्स अफ इण्डियाले भ्रमणलाई जोडेर भारतको सहयोगमा तराईमा 300 किलोमिटर खण्ड लामो हुलाकी सड़कमा सहयोग गर्न लागेको विषय प्राथमिकताका साथ प्रकाशित गरेको छ। भारतीय पत्रिका पंजाब केसरीले नेपालले चीनलाई भन्दा भारतलाई बढ़ी प्राथमिकता दिएको दावी गरेका छन्। दाहाल सन् 2008मा पहिलो पटक प्रधानमन्त्री बन्दा चीन गएको, तर अहिले उनले भारतलाई बढ़ी महत्व दिएको धेरै भारतीय संचार माध्यमले दावी गरेका छन्। प्राय संचार माध्यमले भारतले नेपाललाई रेलवे लाइन बनाउन सहयोग गर्न सक्ने समेत उल्लेख गरेका छन्।